र मामाले पल्टी पल्टी यहाँ तल हेर्नुभयो, एकदम गजबको हाम्रो होइन वाल बनेको छ।
यो सबै यो हाल्नुपर्ने छ अहिले सबै।
यो के ए
यो अफ्रिकामा नि नानी जन्म्यो भनेर रुन्छन्, अब हो न दुःख गर्न आइस भनेर।
अबै हो र? अनि
अनि मान्छे मरे पनि तेरो दुःख सक्यो, हामीले पो दुःख पायो भनेर सबै मिलाउने, हाम्रो खेतबारी चाहिँ मिलाउने।
अब चाहिँ खेतबारीको आकार आउँछ।
ए अब चाहिँ हाम्रो सुरु काम अगाडि बढ्छ होइन है।
हजुर, मामा भान्जाको।
अलराउन्ड।
मामा भान्जा कहिले ढुङ्गा बोक्ने, कहिले होइन मसला बनाउने, कहिले गारो लाउने, कहिले यी यसरी मल बोक्ने गोबर है, यो चाहिँ गाईको गोबर।
हजुर, मल बोकेको कोही। हजुर हजुर हजुर
ल अनि त्यहाँ पर इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 2 महिना र आज चाहिँ ट्याक्कै 16 गतेको दिन र म चाहिँ ट्याक्क 16 गतेको दिन चाहिँ आइसकेको छु फेरि पनि थप यो श्रम संस्कृति पार्क प्रवेश गेट हुँदै म मौनता पार्क र त्यसै गरी अब टाइमले भ्याएसम्म चाहिँ पथ मार्गसम्म जाने कोसिस गर्नेछु र हेरौँ कहाँ कहाँसम्म हुन्छ होइन। आउनुहोस् अब अगाडि बढौँ। आजको दिनमा कामहरू के के भइरहेछ, कति अगाडि बढेछ कामहरू थप म तपाईँलाई देखाउने कोसिस गर्नेछु। र आज चाहिँ सबैतिर हामी भ्याउनेछौँ। अब यता नर्सरीतिर पनि जानेछौँ होइन, आराधरानतिर पनि जानेछौँ र मौनता पार्क, त्यसै गरी पथमार्ग। अब हेरौँ कहाँसम्म हामी पुग्छौँ, कता कता जान्छौँ होइन। हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। र आउनुहोस् अब अगाडि बढौँ। र अब हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ भनेको चाहिँ हामी अब यो श्रम संस्कृति पार्क प्रवेश गेटमा हामी आइसकेका छौँ र अब हामी यहाँबाट चाहिँ अगाडि बढ्नेछौँ। र अब हामी यहाँदेखिको चाहिँ हाम्रो यात्रा चाहिँ सुरु हुन्छ क्या, कुन साइड सुरु हुन्छ भन्ने कुरा थाहै छैन। हजुर आइपुग्यो। हाम्रो सिस हुनुहुन्छ, उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ। गर्मी धेरै छ है,
धेरै धेरै।
र अब हामी यहाँबाट सुरु गर्छौँ। अब हामी यहाँबाट चाहिँ कता कता जान्छौँ भन्ने कुरो चाहिँ अब अन्तिमसम्म भिडियो हेरेपछि मात्रै थाहा हुन्छ। र यहाँ चाहिँ हाम्रो दाइ र भाइको चाहिँ आज फेरि ड्युटी अर्कै सुरु भएछ, मल बोक्ने, यो मल प्याकिङ गर्ने।
हजुर दिदी, हामी म
आज यही हो हाम्रो।
ओहो, तपाईँहरूको उताको वालको काम सकियो होइन?
वालको काम अलिक बारलाई चाहिँ सिद्धियो। अब फेरि यता यता पनि खनेपछि यता पनि पो हुने हो।
ए
ए ल म हामी नै हुन्छौँ।
ए हस् दाइ, उहाँ भैरव दाइ हुनुहुन्छ माथि। र
यता भाइ।
हजुर ए
अनि यो मल चाहिँ कहाँको लागि चाहिँ तयारी हुँदैछ?
यहाँ थुपार्ने आज यहाँ थुपारेर हाम्रो गाह्रो
ए ए भनेपछि बोरा,
हजुर, यो चाहिँ ठाउँ खाली गरिदिनु पर्ने,
लाउनु
ए ए ए
ठाउँ खाली गरेर हजुर भन्ने चाहिँ
ओहो, अब सम्याउने।
ओहो,
छ। अब आउँदै हुनुहुन्छ र उयो डोजर लिएर
ए आजै समाउने हो
अझसम्म भने त्यो थुप्रै छ त काम त हाम्रो।
भन्ने चाहिँ कुरा छ। अब खोइ
है?
त्यो पनि साइड लाउनु पर्छ,
त्यो ढुङ्गालाई तलतिर झार्नु पर्ने, यो सबै समाउने चाहिँ छ कुरो।
ओहो, ए भनेपछि तपाईँहरू दुईजना मात्रै हो आज?
हजुर
त्यहाँ फेरि गाह्रो पनि लाउनु पर्छ। त्यो गोलो उता तयार बनाएको छ नि बाहिर।
ए हो, भनेपछि तपाईँहरूको चाहिँ चटपटै खालको काम हुने रहेछ है।
हजुर, मामा भान्जाको।
अलराउन्ड।
मामा भान्जा कहिले ढुङ्गा बोक्ने, कहिले होइन मसला बनाउने, कहिले गारो लाउने, कहिले यी यसरी मल बोक्ने गोबर है, यो चाहिँ
हजुर, मल बोकेको कोही। हजुर हजुर
अब गाईको गोबर बोक्नु पर्छ
गाईको गोबर।
ठिकै छ, हामीलाई यसमा हामी खुसी छौँ, काम पाइरहेछौँ, त्यसमै खुसी छौँ हामी।
ओहो है है, भनेपछि जुनै काम गर्नु पनि तपाईँहरू तयारी नै हुनुहुन्छ है, राम्रो काम होइन, मिहिनेत हो पक्कै पनि होइन, मिहिनेतले कमाएको होइन
हजुर हजुर, राम्रो राम्रै भन्नुपर्छ यो काम। हजुर,
राम्रो।
एकदम राम्रो हुन्छ, मिठो पनि हुन्छ होइन, माया पनि हुन्छ।
मिठो पनि हुन्छ। हजुर हजुर
कति गाह्रो छ पैसा कमाउनु होइन, यसरी बिचरा भाइ कहिले के गरिरहेको हुन्छ, कहिले के।
हजुर हजुर।
पैसा कमाउनु त साह्रो गाह्रो त हुँदैन, साह्रो हुन्छ।
हजुर
गाह्रो हुँदैन, साह्रो हुन्छ।
जिस्काउनु हुन्छ मामा, मामा चाहिँ अर्कै पाराले,
हो, मामा, हाम्रो मामा कडा हुनुहुन्छ। जेस
अर्कै पाराले बोल्नुहुन्छ कि फटौली अलिअलि।
65 वर्षे हाम्रो मामा दरोर हुन्छ नि, मामा भन्दा पनि दाइ भन्छु म चाहिँ उहाँलाई।
हजुर
म चाहिँ तुम्बा है, आफ्नो तरिकाले आफ्नो सम्बोधन होइन।
हजुर
म चाहिँ दाइ भनेर सम्बोधन गर्छु। फेरि उहाँलाई चाहिँ के अरे म चाहिँ अझै 65 वर्ष भन्दा पनि 65 रुपियाँको दाइ भनेर चाहिँ होइन उहाँलाई चाहिँ सम्मान गर्छु।
र उहाँहरू एकदमै खास त हो नि 65 रुपियाँ हो नि होइन।
65 रुपियाँ हो नि खास
ल यता हाम्रो दत्त मामा कराउँदैछ।
भर्खरै 65 वर्ष पुग्दैछु, यसरी काम गर्दैछु भन्नुहुन्छ होइन।
काम गरिँदैछ। अब यो पनि काम हो कि के हो, कामै भन्छ।
हो कामै हो नि, कामै हो नि, काम भनेको त काम हो नि होइन,
कामै हो यसरी
हजुर।
काम भनेको काम हुन्छ। र यसरी
अब यो सक्छ सक्दैन त्यो पनि हरेस खाँदैछ हामी अझै नै।
हजुर। ए अनि यो चाहिँ कति बजीदेखिको तपाईँहरूले सुरु गर्नुभएको हो दाइ?
हाम्रो
हजुर।
बिहान हामीले कति 10 झन्डै झन्डै 10 बजेदेखि
ए है थुप्रो मल।
यहाँ सबै उ गरेको
लागेको थियौँ। हामीले उता उता काम गर्दै थियौँ कि फाल्टै यता यता पुर्ने काम गर्दै थियौँ।
ए ए अँ ए अह
भरे उयो आउने अरे डोजर
डोजर गाडी अँ।
भनेपछि चाहिँ
आउने भनेपछि फेरि यता हामी लाग्यौँ। अनि त्यतातिर हजुर यो सब उठाइदिनु पर्यो
ए यता पनि यो गर्नु है भन्नुभयो होला।
यो ढुङ्गाहरू हटाउनु पर्यो।
भाइ भन्दै हुनुहुन्छ।
ढुङ्गा पनि सानो छ नि।
फेरि है पानीले भिजेर हिलो हिलो भएछ,
यो अलिक ढिलो भयो, अलिक अगाडि उठाएको भए सहज हुन्थ्यो होइन।
सुक्खा हुन्थ्यो।
अस्ति उठाउँदा ठिक हुन्थ्यो नि।
अहिले भ्यात्तै भिजेर हिलो है पुरा।
हुन्थ्यो त्यही पनि अब हजुर कामले पनि हो, अब काम उता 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 छ नि त हाम्रो काम, त्यही भएर नभ्याएर पनि हो,
हजुर, काम धेरै थियो
हो
हो,
होइन भने यसमै भएको त हामीले पहिले नै उठाइसक्थ्यौँ होला, हाम्रो काम पर थियो अनि त्यही भएर भ्याएन भनौँ न, नभ्याएरै हो।
हो पक्कै भ्याइसम्म त तपाईँहरूले सबै गरिराख्नु भएको छ होइन।
हजुर सकेसम्म हामी गर्दैछौँ।
आज पनि
सकेसम्म भ्याएसम्म होइन।
हजुर
यसको स्यान त खतरा आउँछ त घरिघरि त पुरा कडा।
र कडा छ यो मल चाहिँ एकदम।
यो अर्ग्यानिक हो नि त, अर्ग्यानिक
आया
हजुर
मल,
अर्ग्यानिक फेरि यो यस्तो भयो कि पानीले भिजेको अनि भित्र चाहिँ बाफेको भएको हुनाले के कस्तो कडा के आम्मा।
राम्रो। हजुर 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 पुरा बाफिरहेको छ भित्रभित्र
गाउँ मुट हो नि यो,
पुरै यो त गाईको है, प्योर गाईको
मल।
भैँसीको गाईको होला नि।
त्यो भएको हुनाले गर्दाखेरि एकदम कडा।
अर्ग्यानिक मल घरिघरि मजाले बास्ना आउँछ।
घरि घरिघरि चाहिँ पुरै
फलफुललाई चाहिँ यो एकदम लाभदायक, एकदम लाभदायक मल,
एकदम फलफुललाई त धेरै राम्रो हो नि त।
यहाँ पनि यो हजुर
साह्रै राम्रो हुने, हरियो परियो हुने, बढ्ने राम्रो, यसको लागि यो मल सही हो।
हो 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 पक्कै पक्कै एकदम। राईको साग दामी हुन्छ यो गाईको मलमा, हो हल हल हुन्छ क्या मजाले।
हजुर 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 हरियो राम्रो, त्यति उयो पनि खाँदैन त्यो किराले पनि
हरियो परियो रोप्दा होइन।
अँ हो पक्कै पक्कै।
खासै उयो अलि राम्रै हुन्छ यो मल।
अब
अब सँगसँगै गमलाको काम पनि थाल्नु भएको छ होइन अगाडि?
हजुर हजुर
गमला ऊ तल आज थाल्ने थियो कि तल तयार बनाइराखेको छौँ
हजुर,
रेडी। अब भोलिदेखि होला सायद हाम्रो उता सुरु।
दुईवटा। आज गर्ने थियो तर यतातिर प्रोजेक्ट यतातिर बढ्यो कि।
ठिकै छ।
जतै भए पनि कामै हो होइन।
हजुर काम गर्नैपर्छ हामीले।
एकदम
यो एउटा क्लियर भयो भने राम्रै हुन्छ। यहाँ डोजर आएपछि उसलाई बाटो हुन्छ।
पक्कै पनि एकदम। अब भाइहरू अहिले धमाधमै अब होइन यो मल उठाउनु हुँदैछ। अब भरे फेरि हामी तपाईँहरूसँग जोडिनेछौँ।
हुन्छ।
अहिले अब उठाउँदै गर्नुहोस् है त भन्दै हामी यता अगाडि बढ्न चाहन्छौँ। अगाडि हामी जाँदैछौँ। आज चाहिँ हामी चाहिँ ट्याक्क यो श्रम चौतारीमा आइसकेका छौँ र यो श्रम चौतारीमा चाहिँ आज चाहिँ यो डोजरले टिलिक्कै टल्काउने भन्दा पनि सिलिक्कै चाहिँ यो मिलाउने समाउने काम हुन्छ भनेर चाहिँ हाम्रो अघि भैरव आउला दाइज्यूले जानकारी दिनुभएछ।
खोइ आएको छौ के हो तिमीलाई? कहाँ छ र आएर धरान?
अब
तिम्रो आएर धरान
दत्त मामासँग हामी कुराकानी गर्नेछौँ।
कहाँ भन्यो अरे आएर धरान फेरि भन त।
अहो पेट दुख्यो मेरो, पेट दुख्यो।
हुन्छ नि, म हट तेरोको बौला त बौलै रहेछ मान्छे।
हामी यतै अब दत्त मामासँग कुरा गर्नेछौँ।
हुन्छ, आएर धरान जाने बाटो चाहिँ होला।
मेरो पेट दुख्यो। अहिले हामी ठ्याक्क श्रम चौतारीमा छौँ र हाम्रो यता दत्त मामाको कुरा हामी सुन्दैछौँ।
यहाँ माथि आउन के अरे ओसोमा।
मामा बोल्नु हुँदैछ यस्तो कडा मामा, सेवारो मामा।
मामा भन्दै हुनुहुन्छ सेवारो,
सेवा रहेछ।
अनि कसलाई यति धेरै गाली गर्नुभएको
त्यस्तै त अनि मान्छेहरू काममा लाग्दैन,
जिन्दगानीमा है? हाम्रो मामा आज निकै आगो देखिरहेछ, किन मामा भनिदिनुहोस् त
जहाँ पनि नउभिन हुँदो रहेछ।
है। बिचरा मामालाई गाह्रो छ हौ जिन्दगीमा, उता जा दत्त मामा, उता जा दत्त मामा है।
जहाँ पनि दत्त मामा।
अहिले गदा डोजरलाई बोलाएको नि यो अहिले यो बनाउनु भनेर,
बाटो देख्नु भएन होला।
ए त्यो भएर चाहिँ डोजरलाई अहिलेका ए भनेपछि अहिले चाहिँ डोजरलाई गाली गर्नुभएको?
यो आज सम्झाउने यो ढङ्ग सम्झिदिउँ भनेर।
अह किन दियो?
घरि इटरी छु भन्छ, घरि कहाँ छु भन्छ, त्यही भएर नि।
अँ ए ठिक ठिक ठिक।
अहिले कहाँ आइपुग्नु भयो अरे मामा?
है यता ल बाटो हेर्दै हेर्दै आउँदैछु भन्छ, के गर्नु के को चिन्दैन।
ए बाटो नचिनेको होला नि त उहाँले पहिलोचोटि।
सीमा जहिले तहिले आउने मान्छे त्यो ठगा
ए भनेपछि मामा आज के यो श्रम चौतारीको चाहिँ यो के समाउने काम हो?
यो सबै।
ए भनेपछि अहिले
अहिले समाउने तयारी यहाँ मामा दत्त मामा चाहिँ कमान्डमा है मामा।
हुँदैछ। र दत्त मामाले चाहिँ हाम्रो डोजरलाई चाहिँ कहाँ पुगेस् छिटो आइज भनेर चाहिँ फोनमा एकदमै दह्रो थर्काउनु भयो।
यहाँ पनि
र मामा के हेर्नुभएको?
ठिकै छ।
ए वाल त ठिक छ त, एकदम गजबको होइन, सोचेको भन्दा राम्रो बनेछ। र मामा आज अब डोजर आउँदै र मामाले पल्टी पल्टी यहाँ तल हेर्नुभयो, एकदम गजबको हाम्रो होइन वाल बनेको छ।
यो सबै यो हाल्नुपर्ने छ अहिले, सबै टिप्नु।
यो के ए यिनीहरू सबै हाल्ने त? र त्यसै गरी यहाँ तल चाहिँ के गर्दैछ, ढुङ्गा फुटाउँदैछ?
यो तार जालीको पुगेन कि तार जाली।
ए ढुङ्गा नपुगेर त्यो चाहिँ हो। भनेपछि अब डोजर आउँदो रहेछ आज यहाँ समाइन्छ मामा। यही ढुङ्गाहरू माटोहरू चाहिँ कहाँको लाइन्छ यहाँ? यो त निकै खाल्टा छ।
अब अहिले हेर्दै जानु नि, यो डोजर हाल्दाखेरि कस्तो रमाइलो हुन्छ यहाँ। अब
ए भनेपछि यता पनि फारिन्छ मामा?
डोजर यो सबै खारिन्छ, यो लेभल मिलाउनु पर्ने।
ए सबै मिलाइन्छ है। ओहो भनेपछि आज चाहिँ दह्रै काम हुने रहेछ लगभग। अब यो श्रम चौतारीको काम मामा अब के यहाँ यो आज चाहिँ समाउने काम हुन्छ, यहाँदेखि अगाडि के के काम बढ्छ?
यो समयपछि अब यो सबै समयसकेपछि अनि यहाँ के के राख्ने होइन। अब यहाँ यसको एउटा के अरे चौतारी अथवा मेयर साहबको गिटी कुट्ने के अब रोजनले बनाएको छ, त्यसको संरचनाको लागि यो गर्नु।
हजुर। ए तयारी अब है, अब चाहिँ भनेपछि काम अब अगाडि बढ्छ भनेपछि यहाँ यो के टाइल पनि लाइन्छ कि यसमा चाहिँ के लाइन्छ?
यसमा थाहा छैन, अब अलिकति यो समय सक्यौँ अनि यसमा चाहिँ भरिसके टाल्ने हो लाउने भन्ने चाहिँ यहाँ कहाँकोले पो भरौँ भन्ने थियो क्या।
ओहो ओहो हो ए यहाँ भर्नुलाई चाहिँ टेन्सन भयो है, कहाँको लिएर भरौँ यहाँ होइन भन्ने विषय। अब यत्रो खाल्टा छ है यहाँ त निकै लाग्छ। अनि यहाँ चाहिँ एउटा बोट बिरुवा पनि रहेछ, यसलाई चाहिँ अर्कोतिर सार्दा हुन्छ जस्तो छ। र ठिक छ, काम धमाधमी नै हुँदैछ। यता तल पनि ग्याबिनको काम हुँदै नै छ, केटाहरू हामी देख्न सक्छौँ दाजुभाइ दिदीबहिनीहरू यहाँ धमाधमी अगाडि बढी नै रहेछ। र हाम्रो मामा चाहिँ एकदम चिन्तित हुनुहुन्छ होइन। अब यता पनि मामाकै, उता माथि पथमार्ग पनि मामाकै है। आमामामामा मामालाई कति गाह्रो छ। यता सुम्निमा पारुखाङको मामाकै, सबै नै मामाकै।
होइन
अब उसमा गाह्रो छ नै।
बाउ खसेको होइन अनि हाँस्दै हिँड्नुपर्छ।
ल हो त नि,
पर त्यो के अरे यहाँ सुन्नु न बहिनी, यो अफ्रिकामा नि नानी जन्म्यो भने रुन्छन्, अब हो नि दुःख गर्न आइस भनेर।
अबै हो र। अनि
अनि मान्छे मरे पनि तेरो दुःख सक्यो, हामीले पो दुःख पायो भनेर।
ओहो है, त्यस्तो खालको नियम सही कुरो हो त्यो पनि होइन, राम्रो हो नि।
अनि एक किसिमले राम्रै हो नि।
अब जन्मेपछि दुःखै त होइन गर्नु, अब जन्मेको हुन्छन् होइन मरि।
अब यो खाल्टा पुर्नु पो साह्रो भयो।
ल यहाँ हाम्रो मामा एकदमै चिन्तित हुनुहुन्छ आज यो खाल्टा कसरी पुरौँ, अब यत्रो छ होइन भन्ने
नि यसलाई परबाट काटेर लिएर आउनुपर्छ अब कता कता गर्दा
भनेपछि उहाँ परबाट काटेर ल्याइन्छ मामा। ओहो ठिक छ, जसरी पनि पुरिन्छ। अब यो मासतिरकोलाई त चलाउनु भएन होला होइन?
यता चलायो भने त्यो माथि खस्छ नि फेरि, सुन्नु भएन।
ओहो है, त्यहाँ चाहिँ अझै लगेर पुर्नुपर्छ होला है।
के अरे ऊ के अरे के भन्छ उसको नाम,
मौन त पात।
मौन दप्पा फेरि डुबेर झर्छ फेरि,
ओहो है, माथि काम हुँदैछ मौनतामा पनि।
किनभने त्यस्तो यो चट्टान छैन नि यहाँ त,
हो है, हो पक्कै भनेपछि गाह्रो गाह्रो छ।
यहाँ त पत्थर चट्टानहरू छैन नि त, गाह्रो छ
अब लगभग हाम्रो डोजर पनि आइपुग्नु लाग्यो।
अघि नै उहाँ रोजन
मामाले दर्रो थर्काइदिनु भयो त, अनि छिनभरमै आइपुग्यो त मामा।
होइन रोजन डराइरहेछ यस्तो छ।
ए किन?
अब मामाले मात्रै ठिक गर्छ, अरूले चाहिँ
ए भनेपछि रोजन भाइ पनि चिन्तित हुनुहुन्छ है, कसरी पुर्ने के गर्ने भन्ने होइन विषयमा।
कता कता है चिन्तित छ नि। म अब तोड्दै ल्याउँछु होइन, माथिबाट काट्दै ल्याउँछु, कहाँ कहाँ हेर्दै जान्छु, जसरी पनि गर्छु नि।
हजुर पक्कै पनि मामाले त छुए कि त गरिहाल्यो नि, काम सफल भइहाल्छ नि, टेन्सन नलिनु मामा।
आइडिया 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 पो त
आइडिया तपाईँको त नि चुट्की भरमा नि होइन मामा? ल अब आइसक्यो हाम्रो डोजर होइन,
अब मैले अघि सोचिसकेको छु होइन। अब यहाँ मेरो रात पर्छ आज यो,
आज रात पर्छ है, आजै दिनभरि यहीँ काम हो।
अब यहाँ त
हो पक्कै हो नि त है, धेरै लाग्छ टाइम।
एक दुई घन्टाले सकिँदैन यो।
ल यहाँ भाइहरूले पनि ढुङ्गा ओसार्नु सुरु। ल अब आयो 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 जेसिपी। ल रोजन भाइ पनि आज चिन्तित हुनुहुन्छ भनेर हाम्रो दत्त मामाले भनिसक्नु भएछ, किन होला?
होइन, अब कामहरू यस्तै भइरहन्छ नि, मामालाई सहयोग गर्नुहोस् है भनेको यहाँ आज डोजर सोजर मगाउने, के गर्ने, माटो मिलाउने।
कामहरू धेरै छन् है, कसरी के गर्ने कसो होइन।
भनेपछि आज चाहिँ यो सबै पुर्ने काम हुन्छ हो?
मामाले सहयोग गर्नुहुन्छ। यतातिर यता सबै मिलाउने, हाम्रो खेतबारी चाहिँ मिलाउने।
अब चाहिँ खेतबारीको आकार आउँछ।
ए अब चाहिँ हाम्रो सुरु काम अगाडि बढ्छ होइन?
हजुर, अब अलिक दिन हामी यसलाई मिलाएर छोडिदिन्छौँ, फेरि काम त भइरहन्छ।
ए हो
अब गमला राख्ने कामहरू हाम्रै पुरानै मिस्त्री अङ्कलहरू बिचरा कति दुःख गर्छ, उहाँलाई ट्रेनिङ दिँदैछु, उनीहरू पास हुनु भने काम गर्नुपर्छ है भनेको छु।
हो ए पक्कै पक्कै बिचरा।
हजुर, यो गमला पनि फेरि सुरु है दाइ।
ल मामाको अलिकति भए पनि मुस्कान देखियो अहिले चाहिँ, डोजर आइपुग्यो भनेर।
किन?
अघि त पुरै नि।
यसलाई त हेरौँ त, हेरौँ त,
ल आयो,
हेर्दैन होला दाइ।
त्यो माथिको खोल्नुपर्छ होला। एकछिन, एकछिन, यो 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 एकछिन, एकछिन, एकछिन,
फेरि पनि आउँदै गर्नु होला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेर लेखिएको छ माथि।
एकछिन, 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 त्यो तलको चाहिँ
यो दर्शक पनि यो चाहिँ अब यहाँ यो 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 के भन्छ, यो श्रम चौतारी समाउनको लागि चाहिँ अब आउँदैछ डोजर।
तल्लोपट्टि त जाँदैन होइन? एकछिन यता
र यहाँ हाम्रो यहाँ छिरेन नि त गाडी, नछिरेको भएको हुनाले यहाँ ढुङ्गा पन्साउनु सुरु। हाम्रो रोजन भाइलाई कम्ती गाह्रो छ र हेर त यहाँ भाइहरूलाई त झन् आम्मामा। ल अनि त्यहाँ परसम्म मात्रै हो।
यो ढोका खोल्ने ठाउँ मात्रै गरौँ न अहिलेलाई।
ल यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ। ल आइसक्यो गाडी।
अनि यो बसेर एकजना निकालिदिने।
ए ए
यो माथिको पनि झार्नु पर्ने भयो है दाइ।
यो त्यस्तै सिस्टम हो कि
ए ए
ए अँ, यो चुक्ली रहेछ नि त दाइ, माथि चुक्ली मजाले फुकालेर राख्न मिल्ने कि।
अझै गर्नुपर्छ, अट्दैन छ हौ। त्यो त ठुलो पो हुँदो रहेछ,
बोडी ठुलो रहेछ बोडी।
हामीलाई यस्तै चाहियो के।
यस्तोले नै छिटो काम हुन्छ।
हो
दुईपट्टि निकाल्दै
अब मामा डोजर आइसक्यो, अब काम अगाडि बढ्छ। र डोजर चाहिँ कहाँ नगरबाटै हो या यो चाहिँ कहाँको है?
होइन नि, यो कहाँ नगरबाट हुन्छ? होइन नि,
ओहो फाल्टै मगाइयो।
यो त जति ऊ यहाँ 10-10 रुपियाँ तिर्नेहरूबाट आएको पैसाले यो यसरी पार्क बनाउँदै गरेको नि।
ए समाइँदैछ हो है, पक्कै पनि। र।